नमस्कार, एबिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एबिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
पाल्पामा जारी निषेधाज्ञा यही असार 31 गतेसम्म थपिएको छ। निषेधाज्ञा थपिए पनि यातायात र पसलहरू खुल्ने समयावधि केही खुकुलो बनाइएको छ। यसअघि बन्द रहेका सबै कार्यालयहरू खुल्ने भएका छन् भने सबै प्रकारका पसलहरू दिउँसो 3 बजेसम्म खुल्नेछन्। जिल्लाभित्र सबै प्रकारका निजी सवारी साधन सञ्चालन हुनेछन्, तर सार्वजनिक यातायात भने बन्द रहनेछ। जिल्ला प्रशासन कार्यालय पाल्पामा बसेको जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रको बैठकले निषेधाज्ञालाई थप गरेको प्रमुख जिल्ला अधिकारी योगेन्द्र प्रसाद पाण्डेले जानकारी दिए। गएको वैशाख 17 गते राति 12 बजेदेखि जिल्लामा सुरु भएको निषेधाज्ञालाई निरन्तरता दिँदै असार 31 गते राति 12 बजेसम्मका लागि कायम गरिएको छ। जिल्लामा कोरोना संक्रमणका सक्रिय संक्रमितको संख्या 479 रहेको छ, जसमध्ये 433 जना होम आइसोलेसनमा रहेका छन्। त्यस्तै 47 जना अस्पतालमा उपचाररत रहेका छन्।
नेपाल ओलम्पिक कमिटिले नेपाली खेलकुदको दस्तावेज राख्नका लागि वेबसाइट सञ्चालनमा ल्याएको छ। नेपाल ओलम्पिक कमिटिको विशेष सहयोगमा नेपाल ओलम्पिक संग्रहालयले नेपाली खेलकुदको विविध विषयलाई दस्तावेज बनाउने लक्ष्य राखेर वेबसाइट सञ्चालनमा ल्याएको हो। वेबसाइटको नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले उद्घाटन गरे। कार्यक्रमपछि अध्यक्ष श्रेष्ठले नेपाली खेलकुदको इतिहास लामो भए पनि अभिलेखीकरणमा कमजोर भएको भन्दै अभिलेखका लागि वेबसाइट सञ्चालन सुरु गरिएको बताए। ओलम्पिक सोलिडारिटी कार्यक्रमबाट $15,000 प्राप्त भएको र यसको औपचारिक सुरुवात पछिल्लो मङ्सिर 1बाट सुरु भएको थियो। नेपाल ओलम्पिक म्युजियमका अध्यक्ष क्षितिज अरुण श्रेष्ठले वेबसाइटको विविध पक्षबारे जानकारी गराएका थिए। कार्यक्रममा कमिटिका अध्यक्षद्वय ज्योति राणा र उपाध्यक्ष अशोक बज्राचार्य, सचिव तुलसी थापा तथा राम आले र रमेश शिवाकोटीको उपस्थिति रहेको थियो। ओलम्पिक कमिटिका महासचिव निलेन्द्र राज श्रेष्ठ र उपाध्यक्ष तथा कार्यकारी निर्देशक चतुरानन्द राज वैद्यले नेपाली खेलकुदका लागि इतिहास अभिलेखीकृत गर्ने कार्यक्रम नेपाली खेलकुदका लागि ठूलो महत्व राख्ने धारणा राखेका थिए।
सानो आर्थिक कारोबार गर्नुपर्दा पुरुषको भर पर्नुपर्ने बाध्यात्मक अवस्थाभन्दा माथि उठ्दै डोटीको ग्रामीण भेगका महिलाहरू चुलो चौका भन्दा माथि उठेका छन्। उनीहरू अन्य सार्वजनिक कार्यक्रममा पनि देखिन थालेका छन्। केही वर्ष अगाडि मात्र सार्वजनिक कार्यक्रममा आफ्नो परिचय भन्न पनि डराउने महिलाहरू स्थानीय तह आएपछि अधिकारका बारेमा गाउँमा सबैलाई सिकाउने र बुझाउने भएका छन्। स्थानीय तहले पनि महिलालाई उद्यमशील बनाउन सायल गाउँपालिकाले विभिन्न क्षेत्रमा नेतृत्व सिप विकास, दिगो जीविकोपार्जन, बाख्रा तथा गाई पालन, किराना पसल, तरकारी खेती, सिलाइ कटाई लगायतका क्षेत्रमा लगानी गरेको छ। सायल गाउँपालिका उपाध्यक्ष विष्णु सिंह देशमा संघीयता लागू भएको 4 वर्ष बितिसकेको छ। स्थानीय तहमा महिलालाई अगाडि बढाउन कोटा छुट्याएको भए पनि ग्रामीण भेगका महिलाहरू अझै हरेक क्षेत्रमा अगाडि आउन सकेका छैनन्।
पर्सामा जबरजस्ती करणीको मुद्दामा वृद्धि भएको छ। गत आर्थिक वर्ष 2076-77मा जबरजस्ती करणीका 39वटा, जबरजस्ती करणीको प्रयासका 4वटा मुद्दा दर्ता जिल्ला प्रहरी कार्यालयमा भएको थियो। चालु आर्थिक वर्ष 2077-78मा अहिलेसम्म जबरजस्ती करणीका 34वटा, जबरजस्ती करणीका प्रयासका 7वटा मुद्दा दर्ता भएका छन्। साथै कतिपय मुद्दा जबरजस्ती करणीका सम्बन्धी मुद्दा सामाजिक र घरायसी समस्या देखिएकाले दर्ता प्रक्रियामा रहेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता ओम प्रकाश खनालले बताएका छन्। उनका अनुसार तराईमा सामाजिक कुरीति, परम्परा अनुसार बालविवाह र श्रीमान वैदेशिक रोजगारीका लागि बाहिर जानुका कारण मुख्य रहेको बताएका छन्। मनोचिकित्सक डाक्टर भरत गोइतका अनुसार समाजको संरचनाका अनुसार चलन चल्ती अनुसार श्रीमान वैदेशिक रोजगारीका लागि जानु प्रमुख कारण रहेको बताएका छन्।
वर्षदिनपछि धकेलिएको टोकियो ओलम्पिकका लागि नेपालबाट 5 खेलाडीले सहभागिता जनाउने भएका छन्। वाइल्ड कार्डबाट नेपालको प्रतिनिधित्व गर्न लागेकी जुडोकी सोनिया भट्ट अहिले सोही ओलम्पिकका लागि तयारी गरिरहेकी छिन्। प्रशिक्षक सूर्यनारायण श्रेष्ठले भट्टको तयारीलाई तीव्रता दिइरहेका छन्। जुलाई 23बाट हुने ओलम्पिकमा सहभागिता जनाउने मध्येकी सोनिया भट्टले सोही वाइल्ड कार्डबाट अवसर प्राप्त गरेकी हुन्। उनले अहिले अभ्यासलाई तीव्रता दिइरहेकी छिन्। 5 खेलाडी मध्येकी सोनियालाई वाइल्ड कार्डबाट सहभागिता जनाउने अवसर मिलेको हो। 13औं दक्षिण एसियाली खेलकुदमा काँस्य पदक जितेकी सोनियाले विश्व जुडो च्याम्पियनसिपमा एक बाउटसम्मको यात्रा तय गर्दै इतिहास बनाएकी छिन्। जुलाई 23देखि अगस्त 8सम्म हुने टोकियो ओलम्पिकमा सहभागी हुने निश्चित भएसँगै राम्रो नतिजाका लागि खेल्ने सोनियाले बताइन्।
खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिकाले 55 वर्ष उमेर पूरा भएका पत्रकार तथा नेपाल पत्रकार महासंघको सदस्यता लिएको 20 वर्ष पूरा गरेका ज्येष्ठ पत्रकारलाई मासिक 2000 प्रोत्साहन भत्ता उपलब्ध गराउने भएको छ। वरिष्ठ पत्रकार तथा प्रेस स्वतन्त्रता सेनानी कृष्ण आचार्यलाई प्रोत्साहन भत्ता दिएर गाउँपालिका अध्यक्ष भूपेन्द्र राई र उपाध्यक्ष सपना राईले मासिक 2000 का दरले एक वर्षको एकमुष्ट 24,000 रकमको चेक हस्तान्तरण गरे। गाउँपालिकाले आर्थिक वर्ष 2077-78मा ल्याइएको नीति तथा कार्यक्रममा पत्रकारलाई मासिक प्रोत्साहन भत्ता दिने घोषणा गरेको थियो। पत्रकारिता क्षेत्रको विकास तथा प्रवर्धन गर्ने उद्देश्यले ज्येष्ठ पत्रकार प्रोत्साहन कार्यक्रमको सुरुवात गरेको गाउँपालिका अध्यक्ष भूपेन्द्र राईले बताएका छन्। त्यसैगरी ज्येष्ठ नागरिक प्रोत्साहन भत्ताबाट सम्मानित हुने वरिष्ठ पत्रकार तथा खोटाङ खबर साप्ताहिक प्रधान सम्पादक कृष्ण आचार्यले सरकार र राजनैतिक दलहरूले पत्रकारलाई प्रयोग गर्ने अनि आफ्नो स्वार्थ पूरा भएपछि बेवास्ता गर्ने परिपाटीले पत्रकारिता पेसा नै धराशय हुँदै गएको बताएका छन्।
सर्लाहीको धनकौल गाउँपालिकाले 12 दिन ढिलो गरी मंगलबार आफ्नो 7औं गाउँसभा सुरु गरेको छ। गाउँपालिकाका अध्यक्ष रामाश्रय शाहको अध्यक्षता तथा प्रदेश 2 सरकारको महिला बालबालिका युवा तथा खेलकुद मन्त्री वीरेन्द्र प्रसाद सिंहको प्रमुख आतिथ्यतामा गाउँसभाको उद्घाटन गरियो। गाउँसभामा 35 करोड 45 लाख 47 हजार रुपैयाँ बराबरको अनुमानित आय व्यय सहितको बजेट प्रस्तुत गरिएको छ। आर्थिक वर्ष 2078-79 का लागि जम्मा बजेट 35 करोड 45 लाख 67 हजार पारित भएको गाउँपालिकाको कार्यालयले जनाएको छ। महिला बालबालिका युवा तथा खेलकुद मन्त्री सिंहले गाउँपालिकाको समग्र विकासमा स्थानीय जनप्रतिनिधिहरूको ठूलो हात रहेको बताए।
जिल्ला प्रशासन कार्यालय डोटीले पत्रकारसँग भेटघाट कार्यक्रम गरेको छ। आज प्रशासन कार्यालय डोटीमा प्रमुख जिल्ला अधिकारी सुनिल खनालले जिल्लामा जल्दा बल्दा समसामयिक विषयमा पत्रकारसँग भेटघाट गरेको हो। उक्त भेटघाट कार्यक्रममा पत्रकारले ट्राफिक नियमको उल्लङ्घन, कोरोना नियन्त्रणमा प्रशासनको भूमिकाका विषयमा जिज्ञासा राखेका थिए। साथै सूचनालाई प्रभावकारी बनाउन प्रशासनलाई सुझाव दिएका थिए। उक्त भेटघाटमा बोल्दै प्रहरी कार्यालय डोटीका प्रमुख दान बहादुर मल्लले जिल्लामा प्रहरी अभावका कारण त्यति चुस्त दुरुस्त बनाउन नसकेको बताए। स्थानीय तहले पनि जिम्मेवारी पाएको भए पनि काम गर्न नसकेकाले निषेधाज्ञा बजार अनुगमनमा प्रभावकारी नदेखिएको सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीले बताए।
झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 9 का विभिन्न दलित समुदायका नागरिकलाई बङ्गुरका पाठा वितरण गरिएको छ। सोमबार दलित जागरण अभियान केन्द्र बिर्तामोडले आयोजना गरेको एक कार्यक्रमका बीच नगर प्रमुख ध्रुव कुमार शिवाकोटी र वडाध्यक्ष पवित्रा पाठकले उनीहरूलाई बङ्गुरका पाठा वितरण गरेका हुन्। बिर्तामोड नगरपालिका वडा नम्बर 9 को 2,50,000 आर्थिक सहयोगमा बङ्गुर पालन कार्यक्रम अन्तर्गत 40 जना विपन्न दलित परिवारलाई पाठा वितरण गरिएको वडाध्यक्ष पवित्रा पाठकले जानकारी दिइन्। नगर प्रमुख तथा कार्यक्रमका प्रमुख अतिथि ध्रुव कुमार शिवाकोटीले बङ्गुर हस्तान्तरण गर्दै बङ्गुर पालनबाट राम्रो आम्दानी लिन सकिने भन्दै विपन्नको आम्दानी स्रोत बढाउनका लागि धेरै सहयोग पुग्ने ठहर गर्दै नगरपालिकाले बङ्गुर पालन कार्यक्रमलाई थप प्रभावकारी बनाउन वितरण गरिएका बङ्गुरहरूको इन्सुरेन्स र बिउका लागि भाले बङ्गुर खरिद गरिने समेत जानकारी दिए।
जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले कोरोना संक्रमण रोक्न लगाएको निषेधाज्ञाका बीच उल्लेख्य मात्रामा राजस्व सङ्कलन गरेको छ। कार्यालयले चालु आर्थिक वर्षको जेठ महिनासम्म 3,37,18,000 राजस्व सङ्कलन गरेको हो। कार्यालयले ट्राफिक नियम उल्लङ्घन गर्ने 48,202 पाङ्ग्रे, 4 पाङ्ग्रे सहित ठूला सवारी साधन कारबाहीबाट सो रकम सङ्कलन गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रमुख निषेध चापागाईले जानकारी दिए। कोरोना संक्रमण रोक्न जिल्लामा गरिएको लकडाउन तथा पछिल्लो समय गरिएको निषेधाज्ञाका बीच सवारी नियम उल्लङ्घन गरेर चल्ने सवारी साधनमाथि कारबाही तथा चेक जाँच कडाई पार्दा कार्यालयले उल्लेख्य मात्रामा राजस्व सङ्कलन गर्न सफल भएको ट्राफिक प्रहरी प्रमुख चापागाईले जानकारी दिए। साथै ट्राफिक प्रहरीले प्रेसर हर्न बजाउने, क्षमताभन्दा बढी लोड बोकेर सडकमा दगुर्ने सवारी तथा कागजात बिना गुड्ने सवारीमाथि दैनिक जसो कारबाही गर्दै आएको समेत जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले जनाएको छ।
झापाको बिर्तामोड नगरपालिकाले आर्थिक वर्ष 2078-79 का लागि 1 अर्ब 27 करोड 8 लाख रुपियाँ बराबरको बजेट प्रस्तुत गरेको छ। नगरपालिकाले पूर्वाधार विकासलाई प्राथमिकतामा राखेर बजेट प्रस्तुत गरेको नगर प्रमुख ध्रुव कुमार शिवाकोटीले जानकारी दिए। नगरपालिकाले पूर्वाधार विकासतर्फ 56 करोड 14 लाख, सामाजिक विकासमा 38 करोड 2 लाख, आर्थिक विकासमा 28 करोड 27 लाख रुपियाँ बजेट छुट्याएको नगर प्रमुख शिवाकोटीले जानकारी दिए। त्यस्तै चालु खर्चतर्फ 44 करोड 35 लाख 14 हजार, पुँजीगत खर्च 66 करोड 42 लाख 65 हजार र सामाजिक सुरक्षा बापत 20 करोड रुपियाँ बजेट रहेको नगरपालिकाले जनाएको छ। नगरपालिकाकी उपप्रमुख पवित्र महताराले बजेट नीति तथा कार्यक्रम प्रस्तुत गरेकी थिइन्।
दलितमाथि बहालवाला मन्त्री नै विभेदमा लागेको भन्दै राजीनामाको मागसहित पर्वतका दलित अधिकार कर्मीहरूले ज्ञापन पत्र बुझाएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रमुख जिल्ला अधिकारी मार्फत ज्ञापन पत्र बुझाएका हुन्। भर्खरै घटेको रूपा सुनारको घरबेटी विवाद सहित सिन्धुपाल्चोकको बलेफी गाउँपालिका, मोरङको कानेपोखरी, ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका र भोजपुरमा भएका जातीय विभेदको छानबिनको मागसहित ज्ञापन पत्र बुझाएका हुन्। बहालवाला मन्त्री कृष्ण गोपाल श्रेष्ठ मतियार भई राज्य शक्तिको आडमा कानून हातमा लिएको भन्दै मन्त्री श्रेष्ठलाई समेत कानूनी कारबाहीको माग गर्दै ज्ञापन पत्र बुझाएको अधिकार कर्मी शिवलाल सार्कीले बताए। नेपाल उत्पीडित जातीय मुक्ति समाजको पहलमा देशभरिका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइएको छ। ज्ञापन पत्र बुझ्दै पर्वतका प्रमुख जिल्ला अधिकारी देवी पाण्डे खत्रीले दलितमाथिको विभेद घटाउन सबै सरोकार पक्ष एक हुनुपर्ने बताइन्। कार्यक्रममा नेपाल उत्पीडित जातीय मुक्ति समाजका केन्द्रीय सदस्य बाबुराम सुनार, नेत्र विक लगायत दलित अगुवा तथा दलित कर्मीहरूको सहभागिता रहेको थियो।
कोभिड विरुद्धको नागरिक अभियान साझा प्रयास अभियानको पहल र चुजी फाउन्डेसनको सहयोगमा कपिलवस्तु नगरपालिकालाई 10 लाख रुपियाँ बराबरको स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको छ। सो सामग्री नेपाल भिक्षु महासंघका अध्यक्ष भिक्षु मैत्रेयले कपिलवस्तु नगरपालिकाका प्रमुख किरण सिंहलाई हस्तान्तरण गरेका हुन्। अक्सिजन कन्सन्ट्रेटर मेसिन 5 थान, antigen kit 1000 piece, pulse oximeter, thermal gun, PPE set, mask, sanitizer लगायतका 10 लाख बराबरको अन्य सामग्रीहरू प्रदान गरिएको भिक्षु महासंघका अध्यक्ष भिक्षु मैत्रेयले बताए। सो अवसरमा कपिलवस्तु नगरपालिकाका प्रमुख किरण सिंहले कोभिडको यो महामारीमा ताइवान च्यारिटीबाट प्राप्त यी स्वास्थ्य सामग्रीहरू नगर क्षेत्रका स्वास्थ्य केन्द्रमा प्रयोग गर्ने र वितरण गर्ने खालको सामग्रीहरू नगर स्वास्थ्य संस्था मार्फत नागरिकहरूलाई वितरण गरिने बताए। स्वास्थ्य सामग्री हस्तान्तरण कार्यक्रममा कपिलवस्तु नगरपालिकाका नगर उपप्रमुख लक्ष्मी गुप्ता, वडा अध्यक्षहरू सुदीप पौडेल, राम भजन कलवार, साझा प्रयास अभियानका सचिव राजेश गेवाली लगायतको उपस्थिति रहेको थियो।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।